दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशभित्र निर्वाचनमै भइरहेको छ, अब निर्वाचन आउन मात्र 13 दिन बाँकी छ। यो अवधिमा कहाँ के भएको छ भन्ने सन्दर्भमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रूपन्देही 4 का मतदाता भन्छन् हामीलाई विकास प्रेमी नेता चाहिएको छ। गौरमा दुई समुदायबीच झडप, अवस्था तनावग्रस्त भएपछि प्रहरी परिचालन गरियो। दशकदेखि चुनावी एजेन्डा बन्दै आएको सालजनी ढोरपाटन सडक अल्पत्र। गण्डकीका 18 क्षेत्रमा कुन दलको कस्तो सिट आउने दावी छ त? भिआइपी धम्क्याउने प्रकाश पाठकसँग प्रदीप अधिकारीको कनेक्सन। नेसपा तथा एमालेका 177 नेता कार्यकर्ता श्रम संस्कृति पार्टीमा प्रवेश। 2046 पछि उच्च पदमा पुगेकाको सम्पत्ति छानबिन गर्ने काङ्ग्रेस, नेकपा, रासपा र राप्रपाको घोषणापत्र। विद्युत उत्पादनमा दलहरूको होड, नयाँ लक्ष्य, ठूला प्रतिबद्धता। रासपाको भैरवामा हुने भनेको चुनाव सभा स्थगित भएको छ। रासपा छाडेका पूर्व डीआईजी रमेश खरेल काङ्ग्रेसको चुनावी कार्यक्रममा देखिएका छन्। के हो रवि लामिछाने र भारतीय राजदूतको गोप्य भन्दै भाइरल फोटो आएको तथ्य, यसबारे पनि महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री कार्की मुस्ताङमा यति बेला। सुनको भाउ स्थिर, चाँदीको बढ्यो। दीपक राज गिरी भन्छन् नेताहरू पछि मिलेरै छाड्छन्, हामी झगडा गर्नु फाइदा छैन। निर्वाचनका लागि स्रोत साधन कमी हुँदैन, अर्थमन्त्री खनाल। एमालेको झण्डा जलाउने रासपा कार्यकर्तालाई कारबाही नभए प्रतिवादमा उत्रने भोल्टियर्स फोर्स नेपालको चेतावनी। दलहरूको घोषणापत्र राम्रा भए पनि संरचनात्मक सुधार नभए आकाशको फल आँखातरी तल हुने डाक्टर बाबुराम भट्टराईको चेतावनी। बन्ला रासपाको एकाल सरकार, रवि बालेनले भने आत्मविश्वास गरिरहेका छन्। काङ्ग्रेसले सरकार चलाएको 46 देखि 51 सालसम्म स्वर्णिम भन्दै यति बेला गगन थापाले गरेको त्यो भाष्य के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। लोकतन्त्र जलाउने र जोगाउने को को हुन् त्यसको सबै चुनाव 21 गते थाहा हुने रवि लामिछानेको भनाई। काङ्ग्रेसको प्रतिज्ञा पत्र प्रधानमन्त्री र मुख्यमन्त्री दुई कार भन्दा धेरै हुन नपाउने। झापा दुई एउटै मञ्चमा सबै उम्मेद्वार, इन्दिरा राणालाई अनुपस्थिति गराइयो। के छ त खैर आखिर वास्तवमा के हो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। विद्युतीय कारोबार हुने ठगी दोब्बर वृद्धि भएको देखियो। रासपाले अघि सार्यो परिवर्तनका सही आधार। रौतहट 3 प्रभु भर्सेस धीरज रासपा माथि कार्यक्रम भाँडेको आरोप। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। 2046 पछि उच्च पदस्थमा पुगेका सबैको सम्पत्ति छानबिन गर्ने काङ्ग्रेस, नेकपा, रासपा र राप्रपाको घोषणापत्र। आसन्न चुनावमा जनमत आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले सुशासन, भ्रष्टाचार र नियन्त्रणलाई प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरेका छन्। विगतका भ्रष्टाचारको अनुसन्धान र उच्च पदस्थको सम्पत्ति जाँचबुझ गर्ने प्रतिबद्धता दलहरूले गरेका छन्। काङ्ग्रेसले 34 वर्ष यता उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने प्रतिज्ञा गरेको छ। तर सभापति गगन थापा नै भ्रष्टाचार मुद्दामा दोषी ठहर भएदेखि सर्वोच्च मुद्दा विचाराधीन भएका सम्म व्यक्तिहरूलाई टिकट दिएर चुनावी मैदानमा पठाएका छन्। सरकारी जग्गा हिनाबिनादेखि सरकारी सम्पत्ति हानि नोक्सानी गर्ने काम कसुरमा दाग लागेकाहरू पनि काङ्ग्रेसबाट टिकट पाएर फिल्डमा गएका छन्। एमाले बिहिबार काठमाडौँमा घोषणापत्र सार्वजनिक गर्दै सुशासन र समृद्धिकै नारालाई अगाडि सारेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमाले बनाउँछ शीर्षकमा सुशासन र समृद्धिको आधार समेटिएको दस्तावेज सार्वजनिक गरेको छ। एमाले विगतमा सुशासनकै लागि काम गरेको र अब पनि सुशासनलाई नै प्राथमिकतामा राखेर घोषणापत्र ल्याएको दावी गरेको छ। तर एमाले आसन्न निर्वाचनमा गुण्डा नाइकेदेखि व्यक्ति हत्या अभियोगसम्म मुद्दा खेपिरहेका व्यक्तिलाई एमाले चुनावी मैदानमा पठाएको छ। ओली आफै 23 भदौको जेनजी आन्दोलन दमनकै आरोपमा जाँचबुझ आयोगमा छानबिनमा परिसकेका छन्। आयोगले यसको प्रतिवेदन ल्याउँछ कि ल्याउनै बाँकी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि ओलीमाथि अनुसन्धान भइरहेको छ। त्यति मात्र होइन, ठूला घोटालासँग जोडिएका काण्डहरूमा एमाले काङ्ग्रेसमाथि प्रश्नै प्रश्न उठेका छन्। रासपाले सार्वजनिक गरेको बाचापत्रमा रूपान्तरणका लागि नीतिगत प्रशासन स्थान सही आधारहरूमा भ्रष्टाचार नियन्त्रण।
सुशासन कार्यलाई प्राथमिकता दिने भनिएको छ। रासपाले गत आइतबार सार्वजनिक गरेको करार पत्रमा सुशासनकै विषय समेटिएको थियो। रासपाका सभापति रवि लामिछाने आफै सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा आधा दर्जन भन्दा बढी अदालतमा मुद्दा खेपिरहेका छन्। उनी अहिले मुद्दा दायर भएका सबै अदालतबाट धरोटीमा छुटेका प्रतिवादी हुन्। उनीहरू विरुद्ध दोहोरो राजधानी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। दोहोरो राजधानी प्रकरणमा सर्वोच्च अदालतको आदेशपछि लामिछानेले 2079मा सांसद र उपप्रधान एवं गृहमन्त्री पद नै गुमाउनु परेको थियो। पटक पटक सत्ता शक्तिमा बसेको नेकपा राजतन्त्रको एजेन्डा बोकेर पनि गणतन्त्रवादी दलसँग साझेदार गरेका छन् र गरेपछि राप्रपा र मधेसी शक्तिहरूको रूपमा पनि पटक पटक सत्ता साझेदार बनेर सरकारमा पुगेर जसपा लगायत दलहरूले ल्याएका घोषणापत्रमा पनि भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र मुलुकलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता गरिएको छ। नेमिकपा, प्रगतिशील पार्टी, लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी लगायतले पनि सुशासनलाई महत्त्वपूर्ण रूपमा घोषणापत्रमा हालेका छन्। काङ्ग्रेस सभापति थापाले भिजन 10 र प्रतिज्ञा पत्र मार्फत सत्ताको जुनसुकै ओहदामा बसेका मानिस पनि कानुनको नजरमा, कानुनको सामने सबै सम्मान हुने बताएका छन्। प्रतिज्ञा पत्रमा निमुखालाई ऐन र ठुलालाई चैन हुने विभेदकारी अवस्थाको अन्त्य हुनेछ। सरकारी सेवामा ढोका सबैका लागि समान रूपमा खुला रहने बताइएको छ। संवैधानिक अङ्गसहित राज्यका संयन्त्र दलीयकरण अन्त्य गर्ने प्रतिबद्धतामा भनिएको छ। अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायत राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य हुनेछ। स्वच्छ र पारदर्शिता छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य संविधानप्रति वफादार नागरिक नियुक्ति हुनेछन्, काङ्ग्रेसको प्रतिज्ञामा भनिएको छ। राज्यले हरेक सेवामा प्रविधि उत्तम प्रयोग गर्दै डिजिटल नेपालको अवधारणा साकार पारिने, जसले भ्रष्टाचार र सरकारी ढिला सुस्ती अन्य गर्नेछ। अनियमित गर्ने माथि नेता वा नेता नरहने दावी समेत गरेको छ। नेपाललाई भ्रष्टाचार मुक्त बनाउन सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरे 20 वर्ष पनि सजाय हुने मान्यता स्थापित गर्नुपर्दछ। अख्तियार सम्बन्धी कानुन र नीतिगत भ्रष्टाचार स्वार्थको द्वन्द्व सम्बन्धी कानुन 6 महिनाभित्र बनाउने तोकिएको अधिकार तोकिएको समयभित्र काम गर्नुपर्ने पनि भ्रष्टाचार सामने कानुन बनाउन कार्यान्वयन गर्न हामी लागिरहेका छौँ, थापाले बताएका छन्। जसरी पनि भ्रष्टाचारलाई कारबाहीमा ल्याउनु पर्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाइ छ। एमाले चुनावी घोषणापत्र शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चितता गर्ने उल्लेख गरेको छ। अनियमितता, ढिला सुस्ती र विकृति लगायत सबै प्रकरणलाई भ्रष्टाचार नियन्त्रण र अन्य अन्त्य गर्ने भनेर लागेको छ, तर यसको अन्त्य के होला भनेर अहिलेसम्म भन्न सक्ने अवस्था छैन। एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भएका बेला गत भदौमा भ्रष्टाचार अन्त्य र सुशासनका पक्षमा जेनजी आन्दोलन भएको थियो। उक्त सत्तामा पुगेका बेला कानुनको दुरुपयोग, नियुक्ति, सरुवा, बढुवा, भागबण्डा, सार्वजनिक खरिदमा भ्रष्टाचार अनि कसुर गर्ने माथि अनुसन्धानमा अवरोध गरेको जस्ता आरोप ओलीमाथि लागेको छ। व्हाइट बडी जहाज खरिद, गिरिबन्धु टी स्टिल जग्गा अनियमिततामा प्रपञ्च नेपाल स्टिल र जग्गा भाडा लगायतको प्रकरणमा पनि संलग्नलाई अनुसन्धानको दायरामा ल्याउन अवरोध गरेको केपी शर्मा ओलीमाथि यस्तो दाग लाग्दै आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 27 माघमा सार्वजनिक गरेको चुनावी प्रतिबद्धतामा पनि सुशासन र समृद्धिलाई प्राथमिकता दिएको छ। राजनीतिक स्थिरता, सुशासन, नयाँ चरणको आर्थिक सुधार, सामाजिक न्याय सहितको समृद्धिलाई उसले प्रतिबद्धता पत्रमा समेटेको छ। व्यवहारमा भने व्यथिति र विसङ्गठित मलजल र संरक्षणमा यो पार्टी र यसका शीर्ष नेता नै सक्रिय बनेका तथ्यहरू सतहमा आइरहेका छन्। तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायत दल मिलेर नेकपा बनेको हो। नेकपामा दर्जनौं शीर्ष नेता भ्रष्टाचार र अन्य अपराधमा मुछिएका छन्। बिचौलिया र राज्य दोहनमा संलग्नलाई संरक्षण गरेको आरोप नेकपाका नेतामाथि लाग्दै आएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आफै 2065 र 2073 र 2079मा प्रधानमन्त्री बने। सहसंयोजक माधव कुमार नेपाल 2066मा प्रधानमन्त्री बने। नेकपा संयोजक नेपालमाथि पतञ्जलि जग्गा हिनाबिना।
प्रकरण अख्तियारबाट दायर गरिएको भ्रष्टाचार मुद्दा विशेष अदालतमै विचाराधीन छ। उनी रौतहट 1बाट उम्मेद्वार छन्। चुनाव जिते पनि मुद्दा विचाराधीनका कारण उनी संसद छिर्न पाउँदैनन्। गत 24 भदौमा संयोजक दाहाल निवासबाट जलेका नोट भेटिएको विवरण बाहिरिएपछि अरू विषयमा उजुरी परे पनि उनी माथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। नेकपाकै नेताहरू वर्षमान पुन र नन्दबहादुर पुनको परिवार सुन तस्करी प्रकरणमा सशङ्कित छन्। अर्का नेता कृष्ण बहादुर महराको परिवार पनि सुन तस्करीमै जोडिएको छ। नेकपाले घोषणापत्रमा भने भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक न्यायमा आधारित राज्य सञ्चालनलाई प्राथमिकतामा राखेको छ। राज्यका सबै अङ्गमा हुने भ्रष्टाचार नियन्त्रण र संलग्नलाई कारवाही गर्न अख्तियार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग राष्ट्रिय सतहमा केन्द्र समेतलाई समाहित गरी आधिकारिक प्राप्त उच्च स्तरीय लोकपाल गठन गर्ने घोषणा समेत गरेको छ। नेकपाले ग्रे लिस्टबाट बाहिर निस्कन समय सम्बद्ध कार्ययोजना ल्याउने, सार्वजनिक सेवा प्रवाहमा सुशासन कायम, डिजिटल र ई शासन लिस्ट सार्वजनिक गर्ने प्रतिबद्धता गरेको छ। रासपाले राज्य सञ्चालनको दलीय होइन प्रक्रिया र केन्द्र भ्रष्टाचार र लाइसेन्स राज्य सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य हुनुपर्ने स्थिति रहेको औँलाउँदै बाचापत्र, नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान चलाउने बताएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि भ्रष्टाचार सूचकहरूमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने प्रतिबद्धतामा व्यक्त गरिएको छ। विभिन्न दलका मुद्दा खेपिरहेको सभापति लामिछाने नै रासपाको आसन्न निर्वाचनमा चितवन 2मा उम्मेदवारी बनेको छ। आफू माथिको कसुरबारे उनले राजनीतिक प्रतिशोध भन्दै प्रतिवाद गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आसन्न निर्वाचनलाई लक्ष्य गरेर व्यवस्था परिवर्तनदेखि सुशासन समिति र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भन्ने नारा समेत लगाइएको छ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिको उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइनेछ। भ्रष्टाचार विरुद्ध सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण ऐन बनाई लागू गरिनेछ। राप्रपाको संकल्प पत्रमा भनिएको छ, नीतिगत तथा कार्यगत भ्रष्टाचार तथा अनाचार अत्याचार गर्ने र सार्वजनिक पद धारणा गर्ने पदाधिकारीहरूलाई कानुनी दायरामा ल्याउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन जारी गरिनेछ। सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइनेछ। राजनीतिक हस्तक्षेप मुक्त संवैधानिक नियुक्ति व्यवस्था गरिनेछ। जसपा नेपालको घोषणा पत्रमा पनि त्यही भनिएको छ। भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने प्रतिबद्धता जनाएको छ। 2063 को मधेस आन्दोलनको जगमा उदयमान भएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव पटक पटक मन्त्री समेत बनिसकेका छन्। उनी आफै गौर घटनामा प्रहरी अनुसन्धानभित्र छन्। चैत 7 2063मा गौरमा तत्कालीन माओवादी समर्थक 27 जनाको हत्या गरेको घटनामा उनीमाथि अनुसन्धान भइरहेको छ। उनीमाथिको अनुसन्धान के कसरी हुने भन्ने विषयमा पनि लागिरहेको छ। अब देशको भ्रष्टाचारकै भ्रष्टाचार, तर घोषणापत्रमा सबैले हुन्छ, विकास हुन्छ, अब हामीले नै विकास गर्छौँ भन्दै आश्वासनहरू ठुला ठुला देखाइरहेका छन्। तर विकास कति होला हुँदैन, अहिलेसम्म त भएको छैन। भएको छैन भन्नाले जिरो नै होइन, तर जनताले अपेक्षा गरे जति भएको छैन। अब के आउँदा दिनहरूमा जनताले अपेक्षा गरे जस्तो विकास हुन सक्ला, त्यो भने आउँदा दिनले फागुन 21 पछिको चुनावबाट बनेको सरकारले नै तय गरेर त्यसको प्रमाण देखाउनेछ। एमालेको झण्डा जलाउने रासपा कार्यकर्तालाई कारबाही नभए प्रतिवादमा उत्रने भोल्टियर्स फोर्सको चेतावनी। नेकपा एमाले निकट नेसनल भोल्टियर्स फोर्स पार्टीको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्तालाई कारबाही नभई प्रतिवादमा उत्रने चेतावनी दिएको छ। फोर्सले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकारलाई यस्तो चेतावनी दिएको हो। हिजो साँझ दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी झण्डा जलाइएको तथा पार्टी नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको घटनाप्रति हाम्रो संगठनको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, राज्य यो घटनालाई नजरअन्दाज गर्छ र आपराधिक मानसिकता बोकेको जल्थालाई तत्काल कारबाहीको दायरामा ल्याएन भने नेसनल भोलन्टियर्स फोर्स यस्ता कार्यका विरुद्ध सशक्त रूपमा उभिनेछ। हामी राष्ट्रिय स्वाभिमान, विधिको शासन र राजनीतिक मर्यादाको रक्षाका खातिर अराजक विरुद्ध सशक्त प्रतिवादमा उत्रिने समेत चेतावनी दिएको छ। शुक्रबार आयोजना हुने चुनावी सभाका लागि आउँदै गरेका पार्टी सभापति रवि लामिछानेको पर्काइमा रहेको रासपाका कार्यकर्ताहरूले बिहिबार साँझ दाङमा एमालेको चुनाव चिन्ह सूर्यलाई जलाएका थिए। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए, जसको चौतर्फी विरोध भइरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले पनि यस कार्यप्रति आपत्ति जनाएका छन्। यो कुनै राम्रो होइन, यसरी गयो भने कसैलाई पनि फाइदा नगर्ने भन्दै यस्तो बताइएको छ। दर्शक महानुभावहरू, हामीसँग उत्तिकै छ समाचार। समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको त्यस्तो केही छ भने सल्लाह सुझाव र प्रतिक्रियाको हैसियतले हामीलाई तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी अझै पनि समाचार निरन्तर रूपमै छौँ, अन्त्यसम्म साथ दिनुहोला। देशमा सबैले भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचारीलाई हटाउँछौँ भन्दै आए तापनि भ्रष्टाचारीहरूलाई किन अहिलेसम्म जोगाएको भन्ने विषय यही नै अहिलेको महत्त्वपूर्ण बन्न पुगेको छ। झापा 2 एउटै मञ्चमा सबै उम्मेद्वार, इन्दिरा राणा मगर अनुपस्थित। आसन्न निर्वाचन लक्षित न्युज 24 टेलिभिजनको इलेक्सन डिबेट बिहिबार झापा 2 मा सम्पन्न भएको छ। चुनावी बहस कार्यक्रममा एमाले, काङ्ग्रेस, राप्रपा सहित स्वतन्त्र उम्मेद्वारहरू सहभागी भए। उम्मेद्वारहरूले एउटै मञ्चमा उभिएर आफ्ना एजेन्डा सार्वजनिक गरेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 2 का प्रमुख उम्मेद्वारहरू बीच टेलिभिजन बहस भएको छ। कार्यक्रममा नेकपा एमालेबाट पूर्व सभामुख देवराज घिमिरे, नेपाली काङ्ग्रेसबाट पूर्व राज्य मन्त्री सरिता परसाई, नेपाली कम्युनिस्ट पार्टीबाट संविधान सभा सदस्य धर्मशिला चापागाई, राप्रपाबाट अधिवक्ता स्वागत नेपाल, श्रम संस्कृति पार्टीबाट युवा अभियन्ता केशव भण्डारी, नेकपा माओवादीबाट अर्जुन पाण्डे, उज्यालो नेपाल पार्टीबाट क्याप्टेन सिके बेघा, जनता समाजवादी पार्टीबाट अभिषेक राई र स्वतन्त्र उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला सहभागिता थिए। बहसका क्रममा उम्मेद्वारहरूले विकास, रोजगारी, कृषि आधुनिकीकरण, सुशासन र युवा पलायनका विषयलाई प्राथमिकता राख्दै आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए। कार्यक्रममा उम्मेद्वारहरू बीच नै आफ्नो एजेन्डा र कार्य प्रस्तुतप्रति सबै आएका थिए। घम्सा घम्सी समेत भएको थियो। उम्मेद्वार र मतदाता बीच प्रत्यक्ष प्रश्न उत्तर समेत भएको बहसमा मतदाताहरूले पूर्वाधार, उद्योग र संस्थापनको सम्भावना र सामाजिक सुरक्षा सम्बन्धी जिज्ञासा राखेका थिए। कार्यक्रमका लागि निमन्त्रणा गरिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार पूर्व उपसभामुख इन्दिरा राणा भने उपस्थित भइनन्। कार्यक्रममा सहभागी उम्मेद्वारसँगै अनुपस्थिति राणा मगरको लागि छुट्याइएको कुर्सी खाली नै थियो। सहभागी उम्मेद्वार र दर्शकहरूले उनको अनुपस्थितिलाई लिएर पनि प्रश्न उठाएका छन्। जनता सामु बहसमा आउन नसक्ने उम्मेद्वारलाई किन मत दिने भन्दै कतिपयले कार्यक्रममै प्रश्न उठाएका थिए। बहसको सञ्चालनमा पत्रकार विजय पौडेलले गरेका थिए। कार्यक्रममा सहभागी मतदाताले खुला प्रतिस्पर्धामा आफूले आफूले दिने सबैलाई उम्मेद्वारहरूलाई के छ, कस्तो छ तपाईँको भावना भन्दै सबैलाई प्रश्न उत्तर गरेका थिए। वास्तवमा यो प्रश्न उत्तर गर्नु कार्यक्रम पनि एकदमै राम्रो हो। राम्रोलाई राम्रो भन्न पनि जान्नु पर्दछ, किनभने अब आउनेलाई त्यसको लागि डिबेट गर्नु पर्दछ। त्यसको लागि डिबेट गर्नको लागि नै सोध्नु पर्दछ, सोधेर मात्र हुन्छ। किन भन्दा चुनावभन्दा अगाडि आफ्ना एजेन्डा प्रस्तुत गर्नको लागि पनि यति बेला जनता अर्थात् मतदाता भर्सेस नेताको यो राम्रो संवादलाई यति बेला नकारात्मक होइन सकारात्मक दृष्टिकोणले हेर्नुपर्नेमा पनि सबैले ध्यान दिएका छन्। बन्ला रासपाको एकल सरकार, रवि बालेन भने आत्मविश्वासमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मतदाता आकर्षित गर्ने रणनीति कदमतर्फ केन्द्रित भएको छ। पछिल्लो समय सुदूरपश्चिम र कर्णाली प्रदेशमा केन्द्रित चुनावी अभियानमा रहेको रासपाले जनसभा र जनभावना र आधारभूत आवश्यकताले नै केन्द्रमा राखेर चुनावी अभियान गरिरहेको छ। रासपाले मुख्यतः स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारको विकासलाई प्रमुख प्राथमिकतामा देखिन्छ। रासपाले समग्रमा आधारभूत आवश्यकताहरू र छरितो सेवा प्रवाह केन्द्रित राजनीतिक एजेन्डा प्रस्तुत गरेको छ। यसका लागि केन्द्रदेखि तल्लो तहसम्म नै प्रशासनिक सुधारको आवश्यकता रहेको रासपालको बुझाइ छ। सटिक र संक्षिप्त सम्बोधनको अवधारणा। रासपाले लामो सम्बोधन र भद्दा कार्यक्रमहरूको परित्याग गर्न थालेको छ। पुराना राजनीतिक दलहरूले विगतमा ठूला सभा गरेर लामो सम्बोधन गर्दै आएका छन्, तर रासपाले भने पछिल्लो समय सबै कार्यक्रमहरूमा छोटो सम्बोधन र सटिक एजेन्डा प्रस्तुतलाई प्राथमिकता दिएको छ। बुधबार धनगढीको कार्यक्रममा पनि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सटिक र संक्षिप्त सम्बोधन गरे। रासपाले आरम्भ गरेको यो परिपाटीलाई राजनीतिक वृत्तमै सकारात्मक संकेतको रूपमा लिएको छ। बहुमतको आत्मविश्वास। नेताद्वय रवि र बालेनको सम्बोधनमा निर्वाचनमा एकल बहुमत वा रासपाले सरकारको नेतृत्व गर्न सक्ने गरी मत परिणाम आउने आत्मविश्वास प्रकट भइरहेको छ। किनकि रवि बालेन दुवैले सम्बोधनमा मतदाताको आग्रह भन्दा पनि कामको माग गरिरहेका छन्। नत्र निर्वाचनमै विजय प्राप्त नभई कसरी काम गर्ने, यो प्रश्न रासपामाथि स्वाभाविक रूपमै उठ्छ। तर रवि लामिछानेको मत भन्दा पनि काम गर्नुको अर्थ आगामी निर्वाचनमा रासपालाई कुनै हालतमा बहुमत प्राप्त हुन्छ भन्ने आत्मविश्वास पनि हो। यो निर्वाचनमा ठूला दलहरू विरुद्ध रासपा नै भारी बन्ने आकलन गरिँदै आइएको छ। मतदाताको अहिलेसम्मको उत्साहले पनि यही अनुमानलाई बल पुर्याउँछ। तर निर्वाचनको अन्तिम मितिसम्मको अवस्था र मत परिणामबारे अहिले नै भन्न र मूल्याङ्कन गर्न सक्ने स्थिति छैन। त्यो त फागुन 21 गतेको निर्वाचनले नै तय गर्नेछ। नेसपा तथा एमालेका 177 नेता कार्यकर्ता श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका केन्द्रीय सदस्य सावित्री राई सहित एमालेका जिल्ला तहका नेताहरू गरी 177 जना श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। केपिलासगढी गाउँपालिकाको बाक्ली लामा बिहिबार आयोजित कार्यक्रममा राई सहित एमालेका जिल्ला सदस्यहरू पनि प्रवेश गरेका हुन्। श्रम संस्कृति पार्टी खोटाङका अध्यक्ष प्रताप राईका अनुसार एमाले जिल्ला सचिवालय सदस्य आशिष राई, जिल्ला सदस्य प्रेम राई, एमाले केपी लाल गढीका गाउँपालिका अध्यक्ष सन्तोष राई, सचिव विशाल राई, एमाले केपिलास गढीका 4 का वडा अध्यक्ष दिनेश राई, 2 वडा अध्यक्ष डिकम विक्रम राई, 7 वडा अध्यक्ष योमन राई र 2 का वडा अध्यक्ष सचिव अर्जुन राई लगायत 77 जना श्रम संस्कृति पार्टीमा प्रवेश गरेका हुन्। अब हेर्न सकिन्छ श्रम संस्कृति पार्टीमा लर्को चलिरहेको छ कि अब श्रम संस्कृति पार्टीको लर्कोले साँच्चै होला त देशको विकास, के अब जित्ला त श्रम संस्कृति पार्टीले? यो पनि निकै महत्त्वपूर्ण विषय बन्न पुगेको छ। धनकुटामा पनि त्यस्तै देखिएको छ। श्रम संस्कृति पार्टीमा यति बेला पार्टी प्रवेश गर्नेको लर्को देखिएको छ। यो लर्कोसँगै अब निर्वाचन के अब श्रम संस्कृति पार्टीले पनि केही सिट जित्ला त, यो पनि आउँदै दिनहरूले बताउने नै छ। अब शान्ति, ढुक्क र स्पष्टसँग मतदान गर्न यति बेला सबैको सबैलाई आग्रह छ भने निर्वाचनका लागि स्रोत साधन कमी हुँदैन, कमी भयो भने तुरन्त सम्पर्क गर्न गृह मन्त्रालयले व्हिप नै जारी गरेको छ। त्यस्तो तपाईहरूलाई केही लाग्छ, केही शङ्का उपशङ्का छ भने हामीहरूलाई सम्पर्क गर्नुहोस् भन्दै गृहमन्त्री अर्यालले यस्तो बताएका छन्। देशमा सुशासन र समृद्धिको कामना गर्दै यसलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यमा पनि अगाडि बढाउनको लागि सबै कामहरू गर्नुपर्ने भन्दै यस्तो बताइएको छ। देशलाई अब कुनै पनि हालतमा अगाडि लैजानु पर्नेछ, अगाडि लैजानको लागि सबैले काम गर्नुपर्नेमा साथ दिनुपर्ने समेत जोड दिएको छ। विधेयक छोटो टुङ्ग्याउन संसदीय क्षमता बढाउने काङ्ग्रेसको योजना, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कानुन निर्माण प्रक्रियालाई छिटो बनाउने तर विधायनको अधिकार सङ्कुचित गरेर लैजाने बताएका छन्। उनले आयोजना गरेका सबै कामहरूलाई कसैले पनि पछाडिबाट धक्का लाउन नसक्ने गरी काम गर्ने बताएका छन्। यहाँ यो देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी नै सबैभन्दा मुख्य कुरा हो। यसलाई प्राथमिकतामा राखेर काम गर्नको लागि उनले यस्तो निर्देशन दिएका छन् र त्यसको लागि नेपाली काङ्ग्रेसलाई जिताउनु पर्नेमा समेत मतदाताहरूलाई आश्वासन दिएका छन्।
प्रधानमन्त्री कार्की मुस्ताङमा। अब प्रधानमन्त्री कार्की मुस्ताङमा हुनुहुन्छ। आज प्रधानमन्त्री कार्की सुशीला कार्की आज मुस्ताङबाट भोलि फर्कने कुराकानी भएको छ। शुक्रबार मुस्ताङ पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले हिमाली बस्तीमा अवलोकन गरिरहेकी छन्। मौसमका कारण हिमाली बस्तीमा 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रभावित हुन सक्ने चर्चा भइरहेको समयमा प्रधानमन्त्री कार्कीले आज मुस्ताङको भ्रमण गरेकी हुन्। प्रधानमन्त्री कार्कीले 21 फागुनमा एकैपटक चुनाव हुने बताइरहेकी छन् र प्रधानमन्त्री कार्कीले मुस्ताङका स्थानीय बासिन्दासँग पनि समेत प्रतिक्रिया दिइरहेकी छिन्। चुनाव हुन सक्छ कि सक्दैन भन्ने कुरामा पनि अवलोकन गरिरहेकी छन्। साथै मुस्ताङका सरकारी अधिकारीहरूसँग पनि चुनावका लागि भइरहेको तयारी जानकारी लिएकी छन्। प्रधानमन्त्री कार्कीले मुक्तिनाथ मन्दिरको समेत दर्शन गरेकी छन्। हे भगवान, हे पशुपतिनाथ, हे मुक्तिनाथ, अहिलेको चुनाव राम्रोसँग भइदियोस्, कसैको पनि एक थोपा पनि रगत बग्न नपरोस्, राम्रैसँग अहिलेको चुनावले राम्रो परिणाम ल्याएर देशले कोल्टो फेरोस्, देशमा सुशासनको व्यवस्था होस्, देशमा सबै कुराहरू राम्रो हुँदै जाओस् र नेपाललाई पनि एउटा मध्यमवर्गीय देशको रूपमा अगाडि बढाउन सकियोस् भनेर उनले सबैसँग प्रार्थना समेत गरेकी छन्।